बिरु भाइ र म आज यो कहाँको पुल हो यो? महाभारतको पुल हो, ठुलो पुल रहेछ। आएको छौँ।
गौरीगञ्जभन्दा अलिकति होचो है।
पुरै उकालो रहेछ त्यो।
सारा हामी जाँदैछौँ। ए यहाँ त खोला त रहेन नि त नि,
सरी है भाइ, डिस्टर्ब भयो, सरी। यता कुन ठाउँ भाइ पारी?
तल चाहिँ खेती पो रहेछ है। के हो यो, के को खेती हो यो? दामी खेती गरे रहेछ। ए खरबुजा होला पक्का।
खरबुजा खरबुजा कहाँको ल्याउनु?
मैले खोला त खोलै रहेछ नि त है।
यो बगरमा छ क्या।
हो यस्तोमा कुदाउन डरमर्दै डरमर्दै हुन्छ नि।
ए ऐना ठोकेर सकिहाल्यो।
ल
मान्छे मान्छे यता
हुन्छ ल हामी लन्डन ब्रिज पनि तरेर अब हामी सानो बिहान र मेरो पिकनिक
यता पारी कहाँ हुन्छ? पिच छ क्या त्यहाँ?
सोध्नुपर्छ भने खै बाटो छ त छनु चाहिँ खेतीको धमाधम सिजन चलिरहेको छन्। अब हामी सेम बसेर होइन अब कहाँ जाने हो यो बाटो चाहिँ?
हो, यो बाटो चाहिँ निक्लिन्छ एक ठाउँ कुन्जीबारी अनि अर्को हामी के भन्छ यसलाई, खै के पो भन्छ यतापट्टि क्या। पुल खतरा। यो बाटो जानु खोजेको,
अघि
यो बाटो जानु खोजेको थिएँ क्या।
ए
अब
यता त राम्रो बाटो रहेछ नि त होइन?
यो बाटो चाहिँ सिधै उहाँ जान्छ, पर होइन अलगढतिर।
दुधे। ए खेतीको सिजन दामी चलिरहेको छ अहिले, खेतीको सिजन। यता त पुरै अनि त्यो रोपेर पनि जागिसकेको रहेछ है। जस झापाको चाहिँ राम्रो हुन्छ।
त्यो ठाउँको नाम भन्नु नआएर मलाई कस्तो भयो।
नाम उहाँ सोच्दै हुनुहुन्छ। चौरी, ए चौरी
यतै बस होला भाइ। ल ल, यो तृष्णा लिएर बसेको छु यहाँ।
तृष्णा।
यस्तो हाम्रो अब यो तरिकाले पछि पहिलेको याद आउँछ यो खाँदा चाहिँ। यो ढुङ्ग्री खाँदा नि याद आउँछ पहिलेको सम्झना बिर्सेर। ल, आलुचप भाइले खाँदै हुन्छ। अब हामी यहाँबाट चाहिँ माबारा जाने। हामी यो खाएको चाहिँ हामी बाटो क्रस गरेर आयौँ क्या त। उता ग्राभल रहेछ, त्यो चाहिँ पिच बाटो हो। यो बाटो चाहिँ सिधै चौरी निक्लिन्छ। चौरीबाट उता अब कुन्जीबारी, कुन्जीबाट भन्सार। यो बाटो उहाँ निक्लिन्छ, सिधै उहाँ निक्लिन्छ क्या। त्यो के पो भन्छ ठाउँको नाम बिर्सेँ।
दुधे त होइन नि, दुधे त होइन नि।
दुधेतिर
ए ल यस्तै छ है।
आलु मिठो हुन्छ हौ।
त्यही त अरूसँग चाहिँ म फर्स्ट टाइम खाँदैछु होला यो।
आलुचप भन्छ, बैगन चप भन्छ। आन्टीलाई टाढा पुरा
त्यही त त्यत्रो चाहिँ जस्तो छ। ल फाइनल्ली हामी ल अलि अलि दामी आउँदो रहेछ यताबाट चाहिँ है। खाजा पनि खाइसक्यौँ अलिअलि। अनि अब हाम्रो अगाडिको यात्रा। Let's move. एक चिज देखाए, लेकिन कता बस्यो नि, के भएर गोरो भएन ड्याउरे यहाँ पो आइपुग्दो रहेछ त है। अब हामी यहाँबाट राइट।
के
ए चौरी भनेको त यहाँ छ नि त होइन। ल यो चाहिँ चौरी, सिधै चाहिँ कालीपुर जाने बाटो। यो साइड चाहिँ अब गौरीगञ्ज हुँदै विराटनगर होइन भने बाटो। ल त्यहाँ देखिँदैछ घर चाहिँ। यहाँ चाहिँ अब बजार क्षेत्र, सानो बजार। ओहो जय मसी। ए ल आउनु खै त नि, मामाहरू आइसक्यो, साथीहरू खेलिरहेछ, नानी त्यही खेलिरहेछ। यहाँ चाहिँ सानो बजार लाग्ने जग्गा। ल फाइनल्ली हामी घर आइसकेका छौँ। घरको मालिक छैनन् कि क्या कोही? हेलो, आइपुगेको छौँ घर। नाना कता छ? नाना कता गयो मित्र? जय मसी। अनि आएको 2 मिनट भइसक्यो, बाहिर निस्किँदैन त मान्छेहरू त।
बस्नु त भित्रै बस्नु।
ल हामी आइपुग्यौँ भर्खर।
गर्मीमा आइपुग्नु भयो होइन त?
म चाहिँ हेरेर यसो यताबाट खिच्नुपर्ने हो कि
यतैबाट बाटो त यतैबाट, यताबाट त बाटै छैन।
अन्त कस्तो लाग्यो तपाईँलाई भन्नु त?
आमामा आज चाहिँ गुड होइन। अनि आउनु भन्दा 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 बाटोमा जानुभयो नि त नि।
नाना उसलाई सरप्राइज जस्तो पनि भयो धेरै। नाना एकदम ह्याप्पी पनि छन्। ल एकछिन त अब बुवा नाना आमा नानीतिर गएको छ।
के हो यो भाइ? हेर आमामामामामामा। ल मोर्सा भाइको छोरा, उता हाम्रो दिलु भाइको छोरा, जय मसी।
सुगरको भयो
ल के के नाम हो तिमीहरूको? नाम के हो?
खै जेलमिस गरेको।
गरिसके
नाम भनिदिनु अरे नाम।
फुट्ला नि।
यो अनारको रहेछ होइन।
एक्सट्रिम राम्रो हुन्छ यो।
म त यसो त यहाँभित्र यो लिक्विड हुन्छ कि बाट चुस्नु बुवा चुस्नु त।
ओहो ल मजाले खेल्दैछ।
ए त्यहाँभित्र चाहिँ लिक्विड हुन्छ हो।
अब अहिले चाहिँ हामी फर्किने क्रममा छौँ। अनि हाम्रो दिनेश सोल्टी अङ्कल पछाडि हुनुहुन्छ। अब हामी जाँदैछौँ।